बाँकेमा 2 महिनादेखि 59 महिना मुनिका बालबालिकाको कुपोषणको अवस्था थाहा पाउन बी ग्रुपसँगको सहकार्यमा कुपोषण लेखाजोखा अध्ययन सुरु गरिएको छ। बाँकेको राप्तीसोनारी, डुडुवा, जानकी, खजुरा, बैजनाथ गाउँपालिकामा कुपोषित बालबालिकाको संख्या उच्च देखिएको छ। खजुरा गाउँपालिकामा 3660 बालबालिका मध्ये 124 मध्यम र 26 जनामा गम्भीर कुपोषण देखिएको खजुरा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख लक्ष्मी केसीको भनाइ छ।
हामीले बी ग्रुपसँग सहकार्य गरेर पोषण लेखाजोखा कार्यक्रम हाम्रो खजुरा गाउँपालिकाको 8वटा वडामा घर दैलो गरेर स्वास्थ्यकर्मी नै परिचालन गरेर पोषण लेखाजोखा कार्यक्रम गरियो, जसमा यसरी हामी लेखाजोखा गर्दै गर्दा गर्भवती आमा जुन बच्चा लिएर आउनुहुन्थ्यो उहाँहरूको पनि हामीले पोषण लेखाजोखा, किनभने आमा नै कुपोषित भयो भने बच्चा त त्यसै पनि कुपोषित हुने भयो भनेर हामीले आमालाई पनि हेर्नुपर्छ है भनेर आमालाई पनि हेर्दै गर्दा 251 जनाको स्क्रिनिङ गरेका थियौँ र 251 जनाको स्क्रिनिङ गर्दा अति शीघ्र कुपोषणमा 14 जना आमा चाहिँ हामीले फेला पार्यौँ।
बाँकेको डुडुवा गाउँपालिकामा 3845 बालबालिका मध्ये 264 मध्यम 80 जना गम्भीर, राप्तीसोनारी गाउँपालिकामा 4706 मध्ये 184 मध्यम र 31मा गम्भीर कुपोषण देखिएको छ। यसै गरी बैजनाथ गाउँपालिकामा 4399 मध्ये 168 मध्यम र 43 गम्भीर कुपोषित भेटिएका छन्। जानकी गाउँपालिकामा 4120 मध्ये 175 मध्यम र 36मा गम्भीर कुपोषण भेटिएको छ। बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारले 1000 दिनका आमा र बच्चाको स्वास्थ्यको अवस्थामा सुधार ल्याउनका लागि बी ग्रुपले केयर नेपाल र आइडी नेपालसँगको सहकार्यमा बाँकेका 5 पालिकामा पोषण लेखाजोखा कार्यक्रम सञ्चालन गरेको बताउनुभयो।
यसरी कुपोषित बालबालिकाको संख्या बढ्दै गयो भने त्यो लक्ष्य परिपूर्ण गर्नको लागि चाहिँ राज्यको जुन लगानी गर्न सक्ने अवस्था हुन्छ अथवा राज्यले जुन अपेक्षा गरेको हुन्छ ती कुराहरू चाहिँ पुरा हुन सक्दैनन्। यसर्थ अब यो अवस्थालाई सुधार गर्नु चाहिँ पर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ र त्यसैका लागि हामीले केही बानी व्यवहारहरू जुन खानपिनका लागि चाहिने बानी व्यवहारहरू हुन्छन् त्यसलाई सुधार गर्नको लागि पनि हामीले योजना गरेर काम गरिराखेका छौँ। साथसाथै चाहिँ स्थानीय सरकारलाई पोषण सुधारका लागि चाहिँ अलिकति बृहत र अलि व्यावहारिक क्रियाकलापहरू पहिचान गरेर त्यसलाई कार्यान्वयन गर्नका लागि पनि हाम्रो सहजीकरणहरू भइरहेको छ।
पोषण लेखाजोखा कार्यक्रम सञ्चालनका क्रममा भेटिएका कुपोषित बालबालिकालाई पोषण उपचार केन्द्रमा राखेर उपचार गर्दा पनि स्वास्थ्यमा सुधार नआए जिल्लाको पोषण पुनर्स्थापना केन्द्र भेरीमा पठाउने गरिएको छ। आगामी आर्थिक वर्षमा पनि यो खोज तलासलाई निरन्तरता दिने योजना छ। समुदायमा पनि जागरण भए बाल र मातृ मृत्यु दरमा कमी ल्याउन सकिन्छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।